सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाल परेपछि राजनैतिक तथा आर्थिक वृत्तमा हलचल छाएको छ। सम्पत्ति शुद्धिकरण र आतंककारी गतिविधिमा हुने लगानी नियन्त्रणका लागि आवश्यक कदमहरू चाल्न नसकेको भन्दै FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको हो। यसअघि पनि सन् 2010 देखि 2014 सम्म ग्रे लिस्टमा परेको नेपालले FATF ले निर्धारण गरेका कामहरू निर्धारित समयमा नै सम्पन्न गर्न नसक्दा दोस्रो पटक फेरि गत फागुन 9 गते FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको हो। यसैबीचमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पेरिस बैठकबाट नेपालको आगामी कार्ययोजना समेत स्वीकृत भएको भन्दै सोही अनुसार प्रभावकारी रूपमा काम गरेर निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्कने बताएका छन्। समस्या परेपछि मात्रै तात्ने संस्कारमा हुर्किएको नेपाली नेतृत्वले समयमै काम गरेर यो ग्रे लिस्टबाट निस्कन सक्छ भन्ने विश्वास सजिलै गर्न सकिने अवस्था देखिँदैन। तर पनि सरकार लगायतका सम्बन्धित निकायले यसतर्फ काम गरिरहेको बताएका छन्।
नेपाल अधिराज्यभरबाटै काम भएको छ। ग्रे लिस्टमा परेपछि जुन जागरण नेपालमा आयो, सबै यसमा हामी सचेत हुनुपर्छ, नत्र हामी फेरि ब्ल्याकमा जान्छौँ भनेर जुन सचेतना आयो, अहिले नेपाल अधिराज्यभरबाट विभिन्न निकायहरूले काम गरिरहेकै छन्। म के भन्न चाहन्छु भने FATF ले हाम्रो जुन जुन कमजोरीहरू औँल्यायो त्यसकै सम्बोधन चाहिँ यो 5 वर्षे कार्ययोजना हो हाम्रो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ भने हामी ग्रे लिस्टबाट बाहिर निस्किहाल्छौँ।
नेपाल दुई दुई पटक ग्रे लिस्टमा परिरहँदा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा हुने लगानी, जोखिमयुक्त सहकारी तथा घरजग्गा लगायतका क्षेत्रको जोखिममा आधारित अनुगमन गर्न सरकार कसको निर्देशन पर्खेर बसेको हो भन्ने प्रश्न उब्जिएको छ। नेपाल आगामी 2 वर्षका लागि ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टमा परिरहँदा नेपाल सामु विभिन्न जोखिम उत्पन्न हुने देखिन्छन्। रेमिट्यान्स पठाउने जस्ता सामान्य काम समेत चुनौतीपूर्ण हुन्छन्। आयात निर्यात तथा पर्यटकले विदेशबाट गर्ने भुक्तानीमा समेत समस्या हुन सक्छ। सरकारी तहमा आउने सहयोग वा विश्व बैंक जस्ता बहुपक्षीय संस्थाबाट आउने सहयोगमा समेत यसको प्रभाव पर्न सक्छ। FATF को ग्रे लिस्टबाट उम्कनका लागि कानुनको प्रभावकारी कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प सरकारसँग छैन। नेपालका ठूला राजनीतिक दलका नेताहरू नै भ्रष्ट छन्। हिजोका दिनमा चप्पल पड्काएर संसद छिरेकाहरू एकाएक करोडौंको गाडीमा चढेर जनतालाई हिलो छ्याप्दै हिँड्ने राजनैतिक दलका नेताहरू नै नेपाल ग्रे लिस्टमा पर्नुका प्रमुख कारण हुन्। पटक पटक यिनै ठूला दलका नेताहरूले सरकारको नेतृत्व गरिरहँदा सम्पत्ति शुद्धिकरण तथा पारदर्शिता कायम गर्नमा ले रोकेको थियो र जबसम्म सरकारी कर्मचारी तथा राजनैतिक दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गरी 7 पुस्तालाई पुग्ने गरी कमाएर राखेको अवैध सम्पत्तिलाई राष्ट्रियकरण गर्न सकिँदैन, तबसम्म नेपाल यस्तो नकारात्मक सूचीमा परिरहनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।